प्रहरीका अनुसार सुदूरपश्चिममा क्षति भएका सवारी साधनमध्ये 157वटा सरकारी कार्यालयमा प्रयोग भइरहेका चार पाङ्ग्रे गाडी छन्। दुई पाङ्ग्रे र चार पाङ्ग्रे गरी कुल 691वटा सवारी साधन क्षतिग्रस्त भएका छन्। आन्दोलनकारीले सरकारी कार्यालय, पार्टी कार्यालयदेखि निजी संरचनासम्म आक्रमण गरेपछि ठूलो भौतिक क्षति भएको जनाइएको छ। त्यसैगरी आन्दोलनका क्रममा 40वटा विभिन्न राजनीतिक दलका पार्टी कार्यालयमा तोडफोड भएको र 38वटा निजी संरचनामा पनि क्षति पुगेको प्रहरीले जनाएको छ।
अहिले हाम्रो जम्मा जम्मी 157वटा सरकारी कार्यालयको सवारी साधन क्षति भएको देखिन्छ भने अब दलहरूमा पनि 40वटा दलको पार्टी कार्यालयको पनि 40वटाको सङ्ख्यामा क्षति भएको छ। अब सर्वसाधारण आम नागरिकको चाहिँ 38वटा भवनहरू, निजी भवनहरू क्षति भएको अवस्था छ। र सवारी साधनको समग्र हेर्दाखेरि अब यसमा सबभन्दा बढी चाहिँ चार पाङ्ग्रे गाडी नै देखिन्छ अहिले। त्यसपछि मोटरसाइकल निकै मात्रामा क्षति भएको देखिन्छ। कुल जम्मा गरेर 691वटा यो सरकारी, निजी, सार्वजनिक सवारी साधनहरूको क्षति भएको देखिन्छ।
अहिलेसम्मको तथ्याङ्क सङ्कलनका आधारमा क्षति भएका सम्पत्तिको मुचुल्का समेत उठाइसकिएको प्रहरीले जानकारी दिएको छ। आन्दोलनले प्रदेशको विभिन्न जिल्लामा ठूलो क्षति पुर्याएको छ। आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिमा ठूलो क्षति भएको छ। प्रहरीले क्षतिको विस्तृत विवरण सङ्कलन गरी सम्बन्धित निकायमा पेश गरिसकेको छ। जेनजी आन्दोलनका क्रममा प्रदेश सभादेखि स्थानीय तहसम्मका कार्यालयहरूमा आक्रमण भएपछि प्रदेशको प्रशासनिक कामकाज लामो समय अवरुद्ध भएको थियो। अहिले भने कार्यालय आंशिक रूपमा सञ्चालनमा आएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।